हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु, यो हेरेर साथ दिनुहोस् है त। विशेष गरी तपाईँहरू चाहिँ यदि युरोप आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले फर्स्टमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँ कुन देश आउँदै हुनुहुन्छ, कुन भिजामा आउँदै हुनुहुन्छ, त्यो भिजाले चाहिँ मैले के गर्न पाउँछु के गर्न पाउँदिनँ, यिनी कुराहरू चाहिँ तपाईँले प्रमुख कुराहरू बुझ्नु एकदम आवश्यकता छ। किनकि यहाँ अहिले के छ भने जति पनि अहिले नेपालबाट आउनुभएको छ अहिले युरोप कुनै पनि देशमा कुनै पनि भिजा, चाहे त्यो वर्क पर्मिट होस् अथवा त्यो स्टुडेन्ट भिजा होस् अथवा त्यो प्रोफेसनल स्किल भिजा होस् अथवा कुनै पनि टाइपको भिजा होस्, तपाईँ त्यहाँ आउनुहुन्छ, आइसके पछाडि चाहिँ तपाईँले चाहिँ कतिजना त पछुताउनुहुन्छ, कतिजनाले चाहिँ समस्याहरू बताउनुहुन्छ अथवा कतिजनालाई समस्या पर्छ। त्यो भनेको के हुन्छ भने तपाईँले त्यो नबुझिकन आउनु क्या। त्यही भएर तपाईँ यदि कुनै पनि भिजामा चाहिँ युरोपमा आउँदै हुनुहुन्छ, कुनै पनि देशमा, चाहे स्टडी होस् चाहे रेसिडेन्ट होस् अथवा चाहे त्यो वर्क पर्मिट होस् अथवा प्रोफेसनल स्किलमा होस् अथवा कुनै पनि भिजामा तपाईँ आउँदाखेरि चाहिँ एकदम बुझ्नुपर्ने कुरा के छ भने चाहिँ तपाईँ त्यो भिजाले के गर्न पाउनुहुन्छ के गर्न पाउनुहुन्न, तपाईँ रुल्सहरू चाहिँ राम्रोसँग बुझेर जानेर मात्रै आउनुहोस्। किनकि धेरैजना आउनुहुन्छ, आइसके पछाडि चाहिँ एक्सपेक्टेसन एकदम हाई राख्नुहुन्छ, भिजा लाग्दैमा सबै कुराहरू पुरा हुँदैन होइन। के हुन्छ भने अब नेपालमा चाहिँ भिजा लाउनुभन्दा पहिले अथवा लगाइसके पछाडि चाहिँ के हुन्छ भने एक्सपेक्टेसन एकदम हाई राख्ने, गइसके पछाडि सबै सपनाहरू पुरा हुन्छ भन्ने, त्यो किसिमको यहाँ सपना पुरा हुँदैन। किनकि त्यो सपना पुरा गर्नको लागि तपाईँको वे हुन्छ एउटा, तपाईँले त्यो बाटो तपाईँको के छ त्यो भिजाको प्रोसेस, तपाईँले भिजाले के गर्न पाउनुहुन्छ के गर्न पाउनुहुन्न, अनि ठुलो लगानी गर्नुहुन्छ होइन। मुख्य समस्या के हुन्छ भने नेपालबाट आउँदाखेरि चाहिँ ठुलो लगानी गर्नुहुन्छ क्या, कुनै पनि भिजामा आउँदाखेरि ठुलो लगानी खर्च गर्न चाहिँ डराउनु हुँदैन। अब किनकि कतिपय ठाउँमा बाध्यता पनि हुन्छ, खर्च गर्नुपर्छ होइन, त्यो खर्च नगरिकनलाई हामी आउन पनि सक्ने सम्भावना पनि हुँदैन। तर आइसके पछाडि चाहिँ त्यसले खर्चले चाहिँ अब उठ्छ कि उठ्दैन अथवा त्यो खर्च गरे अनुसार चाहिँ मैले के गर्न पाउँछु कि पाउँदिनँ भन्ने कुराहरू चाहिँ ती कुरा पहिले बुझ्नुपर्ने हुन्छ। किनकि आइसके पछाडि चाहिँ यहाँ समस्यामा समस्या थप्नुभन्दा पहिला पहिला बुझेर आउनुभयो भने चाहिँ त्यसले चाहिँ केही राहत चाहिँ मिल्छ। किनकि एक्सपेक्टेसन हाई राख्नुहुन्छ, एक्सपेक्टेसन हाई राखिसके पछाडि अनि त्यो भिजाको क्याटेगोरी के हुन्छ त्यो थाहा छैन होइन, त्यसले काम गर्न पाउँछ अथवा पाउँदैन अथवा त्यसले बसाइ गर्न पाउँछ अथवा पाउँदैन, त्यसलाई फ्युचर प्रोसेस के छ, ती कुराहरू चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहुन्न। अनि सिर्फ भिजामै लगाउनुहुन्छ, भिजा लगाएर आइसके पछाडि चाहिँ अब यहाँ खर्च ठुलो लगानी गर्नुहुन्छ, लगानी गरेर आइसके पछाडि चाहिँ मेन समस्या भनेको यहाँ आइसके पछाडि चाहिँ त्यो भिजा अनुसार चाहिँ तपाईँको लाइफ चल्दैन। अनि त्यो भएको भएर यहाँ आइसकेपछि समस्यामाथि समस्या थपिँदै जान्छ। त्यस्तो समस्या यहाँ धेरै नै छ, यो धेरै नै ठाउँमा छ, धेरैलाई नै भइरहेको छ। अनि त्यही भएर चाहिँ मैले के भन्छु भने मैले पछिल्लो भिडियोमा पनि भनिरहेको छु कि तपाईँ यदि युरोप आउँदै हुनुहुन्छ अथवा कुनै पनि भिजा, कुनै टाइप अफ भिजा के, कुनै पनि टाइप अफ भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ त्यो भिजाको क्याटेगोरी बुझ्नुहोस्, त्यो भिजाले तपाईँ के गर्न पाउनुहुन्छ पाउनुहुन्न बुझ्नुहोस्। तपाईँले त्यहाँ अब यहाँ आइसके पछाडि यहाँको सेटलमेन्टका कुराहरू, यहाँ बसाइका पढाइका कुराहरू, कामका कुराहरू, तपाईँका खर्चका कुराहरू, हरेक कुराहरू तपाईँले म्यानेज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती कुराहरू राम्रोसँग बुझ्नुपर्ने हुन्छ। के हुन्छ भने यहाँ तपाईँले चाहिँ उहाँ भिजा लगाउनुहुन्छ, अब आउनुहुन्छ, आइसके पछाडि यहाँ तपाईँको के एक्सपेक्टेसन चाहिँ एकदम हाई भइदिन्छ। किनकि अब म त्यहाँ पुगिसके पछाडि सबै कुरा सपना पुरा हुन्छ, उतिखेर आजको भोलिखेर सपना पुरा हुन्छ, आजको भोलिखेर नै कमाइ धेरै हुन्छ भन्ने त्यो किसिमको जुन मानसिकता हुन्छ त्यो किसिमको मानसिकता हटाउनु होला। किनकि यहाँ आइसके पछाडि सबैको सपना पुरा हुन्छ भन्ने हुँदैन, त्यो सपना भनेको बिस्तारै होला तर आजको भोलि हुँदैन। तर पनि त्यसमा पनि तपाईँको भिजामा के हुन्छ, तपाईँको भिजा क्याटेगोरी के छ, भिजाले के गर्न पाउँछ के गर्न पाउँदैन, ती कुरा राम्रैसँग बुझ्नु होला। किनकि पछिल्लो समय चाहिँ युरोपको विभिन्न देशहरूमा चाहिँ यो भिजा सम्बन्धी रुल्सहरू, यो रेसिडेन्स सम्बन्धी इमिग्रेसन चाहिँ रुल्सहरू यो चेन्ज भइरहेका छन्। यो चेन्ज हुनुको अर्थ के छ भन्दाखेरि यस्तै धेरै आइसके पछाडि यहाँ धेरैले भन्दा धेरै समस्याहरू आउनु, चाहे त्यो भिजाको क्याटेगोरीभन्दा बाहिर अरू प्रोसेसतिर लाग्नु, त्यही भएको भएर यहाँ धेरैभन्दा धेरै देशहरू रुल्सहरू पनि चेन्ज गरिरहेको छ। यो पछिल्लो समय रुल्स पनि चेन्ज गरिरहेको छ, ती भिडियो पनि हेर्न सक्नुहुन्छ कुन कुन देशले रुल्सहरू चेन्ज गरिरहेको छ, नयाँ रुल्स ल्याएको छ भन्ने कुराहरू। त्यही भएको भएर तपाईँले चाहिँ आउनुभन्दा पहिला, प्रोसेस गर्नुभन्दा पहिला तपाईँ कुन देश जाँदै हुनुहुन्छ, कुन देशमा आउँदै हुनुहुन्छ, त्यहाँ गएर तपाईँ के गर्ने हो होइन, तपाईँको स्टुडेन्ट आउनुभएको छ कि भने आउनु स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने चाहिँ काम गर्न पाउनुहुन्छ अथवा पाउनुहुन्न, ती कुराहरू बुझ्नुहोस् होइन।
अथवा तपाईँ काम बिना पनि तपाईँ सर्भाइभ हुन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो कुरा बुझ्नुहोस्। अथवा वर्क पर्मिट आउनुहुन्छ भने चाहिँ तपाईँ ती कुराहरू बुझ्नुहोस् होइन। त्यो वर्क पर्मिटले तपाईँले कति के गर्न पाउनुहुन्छ के गर्न पाउनुहुँदैन, के फेसिलिटी छ के छैन, ती कुरा राम्रोसँग बुझेर आउनुहोस्। रेसिडेन्स कुराहरूमा पनि त्यही बुझेर आउनुहोस्। प्रोफेसनल स्किल भिजाहरूको कुरा पनि ती सम्बन्धित कुराहरू बुझेर आउनुहोस्। अनि सम्पूर्ण कुरा बुझेर आउनुहोस् कि पहिल्यै बुझेर आइसकेपछि तपाईँ के गर्ने के नगर्ने, तपाईँ दैनिक सर्भाइभदेखि लिएर तपाईँ फ्युचर कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न, सक्नुहुन्छ कि सक्नुहुन्न, ती कुराहरू चाहिँ राम्रोसँग बुझेर आउनुभयो भने चाहिँ एकदम सजिलो हुन्छ। नत्र भने तपाईँले जुन प्लानिङ गरेर तपाईँ जुन अब अरूले भनेकै भरमा चाहिँ अथवा तपाईँले अरूले गरिदिएकै भरमा तपाईँ आउनुहुन्छ भने चाहिँ तपाईँलाई एकदम गाह्रो छ। त्यही भएको भएर तपाईँ कुन भिजामा आउँदै हुनुहुन्छ पहिला त्यो एकदम राम्रोसँग बुझेर जानेर मात्रै प्रोसेस गरेर आउनुहोस् है त।